उठान गर्न चाहनुहुन्न, जसको नाम म भन्छु एउटा कान्तिपुर मिडिया। त्यसले त युएन, युरोपियन युनियन र तपाईँको चाहिँ विश्व ब्याङ्कसँग समेत पैसा लिएर आफ्ना मिडिया मार्फत भ्रम सिर्जना गरिरहेको छ।
अब समलिङ्गी विवाह हुँदै जाँदाखेरि मलाई लाग्छ बालबालिकाको जन्ममा पनि धेरै गिरावट आउँछ। अनि एडप्ट नै गर्ने नपाएपछि सन्तानको परिकल्पना कसरी गर्ने? अझ भन्नै पर्दा त्यो सन्तानै होइन।
नेपाल त्यही भित्र पर्यो, तर नेपालमा कानुन छैन।
साना साना किराहरू कमिला बढे जस्तै गरेर बढेका छन्।
हुँदै जाँदाखेरि मलाई लाग्छ बालबालिकाको जन्ममा पनि धेरै गिरावट आउँछ। अनि एडप्ट नै गर्ने नपाएपछि सन्तानको परिकल्पना कसरी गर्ने? अझ भन्नै पर्दा त्यो सन्तानै होइन।
आज यसरी मिति 2081 कार्तिक 28 गते बुधबार नामविहीन नाम अनाम नगरमा एउटा पहिचान खोज्ने ठाउँमा नामविहीन राखिएको छ। म दोस्रो पटक यहाँ बोल्दैछु यो तरिकाले। आयोजना गरिएको नागरिक सरोकार नेपालद्वारा नागरिक सरोकार श्रृङ्खला दोस्रो अन्तर्गत आयोजना गरिएको समलिङ्गी सम्बन्ध र विवाह सम्बन्धमा सञ्चारकर्मीहरूको भूमिका तथा दायित्वबारे पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विद्वान वक्ताज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा समुदायका अग्रजहरूलाई सबैजनालाई स्वीकार गर्नुहोस्। आजको कार्यक्रमको सञ्चालक म विदुर अधिकारीको तर्फबाट, जो नागरिक सरोकार नेपालको सचिव पनि हुँ, हार्दिक स्वागत अभिवादन। अब कार्यक्रमलाई यो रूपमा अगाडि बढाउन चाहन्छु। हामी कार्यक्रमको एक भूमिकामा बाँध्नेछु। अतिथिहरूले आसन ग्रहण गर्नुहुनेछ अनि चारजना वक्ताद्वारा सम्बोधन हुनेछ र अन्त्यमा यहाँहरूको निम्ति हामी केही समय राख्नेछौँ प्रश्नोत्तर कार्यक्रमको निम्ति। यो कार्यक्रमको रूपरेखा हुनेछ। यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउनुको खातिर अब म आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको निम्ति यसै नागरिक सरोकार नेपाल अर्थात् सिभिक कन्सर्न नेपालका यो संस्थाका अध्यक्ष समाजसेवी श्री डाक्टर सुन्दरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी स्वागत छौँ डाक्टर साहबलाई ताली बजाएर कार्यक्रमको उहाँले स्वागत के सभापतित्व गरिदिनु हुनेछ। हुन्छ, म सभापतिज्यूको अनुमतिमा आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै क्रममा आसन ग्रहणको क्रममा अगाडि बढाउन चाहन्छु र माझमा हुनुहुन्छ विद्वान वक्ता, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य, नेपाल इन्टेलेक्चुअल फोरमका संस्थापक अध्यक्ष, एनसिसिएनका अध्यक्ष, अहिलेका पछिल्लो समयका जल्दा बल्दा राजनीतिक अथवा सामाजिक विषयमा टिप्पणीकर्ता विशेषज्ञ।
सिभिक कन्सर्न नेपाल, नागरिक सरोकार नेपालले आयोजना गरेको यो प्रेस मिट तथा अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सिसिएनका अध्यक्ष है डाक्टर सुन्दर थापा, सिसिएनका डाइरेक्टर साहब डाक्टर जोमेस ओड, युवा नेता पत्रकार भाइ प्रकाश, यहाँ उपस्थित पत्रकार मित्रहरू, म सबभन्दा पहिला सिसिएनलाई धन्यवाद दिन चाहन्छु। यो अन्तर्क्रिया पत्रकार भाइ बहिनीहरूसँग, पत्रकार मित्रहरूसँग भेटघाट गर्ने यो मौका उहाँले जुटाइदिनु भयो, यो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि जो यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब विषय अब त्यहाँ ब्यानरमा नलेखिएको भए तापनि हाम्रो उद्घोषक मित्र विदुर अधिकारी भाइले भनिसक्नुभयो, अहिले नेपालको प्राथमिकता, नेपाल सरकारको प्राथमिकताको विषय भएको छ अहिले समलिङ्गी विवाह। जताततै चर्चा परिचर्चा त्यसकै छ। त्यस कारणले म त्यही विषयमा थोरै आफ्ना कुराहरू म राख्न चाहन्छु है। समलिङ्गी विवाह अर्थात् पुरुष पुरुष, महिला महिला, केटा केटा, केटी केटीले विवाह गर्ने समलिङ्गी विवाह को बारेमा मलाई यहाँ उहाँहरूले किन बोलाइराख्नु भएको छ यहाँ भन्दाखेरि, किनभने म सुरुदेखि नै यसको बारेमा, यो विषयमा चिन्ता व्यक्त गर्दै अध्ययन अनुसन्धान पनि गर्दै आएको छु हैन, र बोल्दै लेख्दै पनि आएको छु हैन। सबभन्दा पहिला 2007मा, सन् 2007मा जब नेपालमा अन्तरिम संविधान बन्यो, त्यो बेलाको अन्तरिम संविधान, त्यस बेलादेखि नै यो विषय चर्चामा आउन थाल्यो र यो विषयको उठान हुन थाल्यो। 2007, सन् 2007 को अन्तरिम संविधानबाट सुरु भयो। त्यसपछि त्यही वर्ष मैले सुने अनुसार चाहिँ अब अमेरिकाबाट हाम्रो देशमा आउनुभएका राजदूत, महामहिम राजदूत, उहाँ आफै समलिङ्गी हुनुहुन्थ्यो भन्ने मैले सुने। त्यो एकजना मेरो अमेरिकन साथीले नै भनेको कुरो हो। र त्यस पछाडि यो समलिङ्गी विषय अगाडि बढेर त्यही वर्ष 2007मै सर्वोच्च अदालतका दुईजना न्यायाधीशज्यूहरूले त्यस बेलाको सरकारलाई समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने, समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्ने कानुन बनाऊ भनेर सरकारलाई पत्र लेखेको, आदेश दिएको कुरा आयो। र त्यही बेला है, म त्यो बेला नेपाल राष्ट्रिय मण्डली परिषद, National Council of Churches of नेपालको महासचिव थिएँ त्यो बेलामा। र हामीले सबभन्दा पहिला यसमा हामीले चिन्ता व्यक्त गरेर हामीले प्रेस विज्ञप्ति हामी निकालेका थियौँ। त्यसपछि अन्तर्धार्मिक परिषद भन्ने छ एउटा, दामोदर गौतमजी अध्यक्ष हुनुहुन्छ अहिले। अन्तर्धार्मिक परिषदले पनि विज्ञप्ति निकालेर यो विषयमा चिन्ता व्यक्त गरेर अदालतले जुन चिठी लेख्यो, पत्र लेख्यो सरकारलाई, जुन आदेश दिएको छ, यसले नेपाली समाजलाई कस्तो असर पर्छ है, हाम्रो संस्कार संस्कृति परम्परालाई कस्तो असर पर्छ। झन्डा रेनबो, इन्द्रेणी, सप्तरङ्गी त्यो झन्डा राखिन थाल्यो अमेरिकी एम्बेसीहरूमा संसारभरमा है, नेपालमा पनि राख्यो होलान्। त्यसपछि 2016मा, सन् 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। अनि उहाँ राष्ट्रपति के गर्नु त, उहाँले यो समलिङ्गी विवाहमा चाहिँ बन्देज लगाउनु भयो अमेरिकामा। र संसारभरि अमेरिकी दूतावासमा राखिएका समलिङ्गी झन्डालाई उहाँले निकाल्नु भनेर आदेश दिनुभयो, झन्डाहरू निकालिए। त्यसपछि 2020मा फेरि डेमोक्रेट पार्टीका अहिलेका जो बाइडेन राष्ट्रपति हुनुभयो, अनि उहाँले के गर्नुभयो त भन्दा फेरि अमेरिकामा समलिङ्गी विवाहमाथिको प्रतिबन्ध हटाउनु भयो है, यसलाई लिगलाइज गर्नुभयो। संसारभरिका अमेरिकी दूतावासमा समलिङ्गी झन्डा राख्नु भन्ने आदेश उहाँले दिनुभयो, फेरि राख्न थालियो। र त्यति मात्र होइन, अमेरिकाको चाहिँ अब व्हाइट हाउसमा पनि समलिङ्गीको झन्डा राखिएको मैले देखेँ, सुने, पढेँ। अमेरिकामा यो विषय त्यति महत्त्वको विषय र एउटा राजनीतिक विषय छ, एउटा पोलिटिकल एजेन्डाको रूपमा अमेरिकामा रहेको छ। यो दुईटा पार्टीको बिचमा यो चाहिँ एउटा अहम मुद्दा भएर अमेरिकामा बसेको छ। अर्को एउटा देशको उदाहरण म तपाईँलाई दिन चाहन्छु, रुसको उदाहरण दिन चाहन्छु। रुसले यसको विरोध गर्नु रहेछ, रुसका राष्ट्रपति पुतिनले यसको विरोध गर्नुहुने रहेछ। र अहिले आएर रुसमा सार्वजनिक एसियामै समलिङ्गी विवाह गर्ने, दक्षिण एसियामै समलिङ्गी विवाह गर्ने पहिलो देश भयो। अब संसारभरिका समलिङ्गीहरू अब नेपाल आउँछन् भन्यो सिएनएनले है। Nepal will be the destination of global LGBT community. संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भए भनेर सिएनएनले घोषणा गर्यो। त्यसपछि त्यही अनुसार होला सायद हाम्रो नेपाल सरकारले के गर्यो त भन्दा, ओहो संसारभरिका, बाई the way संसारमा अहिले 210 राष्ट्रहरू छन् अहिले मैले पढे अनुसार, तलमाथि होला अलिअलि, तर टेन्टेटिभली 210 राष्ट्रहरू छन् र तीमध्ये 35वटा राष्ट्रहरूमा मात्र समलिङ्गी विवाह गर्न पाउने कानुन छ है। अन्त कानुन बनाएर गरेका छन्। 210 राष्ट्रमा 35वटा देशमा मात्र छ यो गर्न पाउने। तर ती देशहरूमा के गरेको छ त, धेरै देशहरूमा जन्म सङ्ग्रहबाट उनीहरूले निर्णय गरेका छन्। जन्म सङ्ग्रह गरेर यही जनतालाई सोधेर यो विषय के गर्ने, यसलाई मान्यता दिने कि नदिने भनेर जनतालाई सोधेर जन्म सङ्ग्रह मार्फत गरेका छन्। र कति देशले त्यहाँको संसदले कानुन पास गरेर यो विषयलाई टुङ्गो लगाएका छन्। नेपालमा यो बारेमा कतै छलफल भएको छैन, कतै बहस भएको छैन, कुनै लेभलमा बहस भएको छैन, सरकारले गराएको छैन यो विषयमा है। संसदमा त यो विषय प्रवेशै गरेको छैन। अनि अदालतको एकजना न्यायाधीशले ल गर भनेर सरकारलाई लेख्छ, अनि सरकारले त्यसकै आधारमा यो विवाह दर्ता गर्दै प्रमाणपत्र दिँदै अहिले अगाडि बढिरहेको छ। अन्तरिम आदेशको भरमा यो सबै काम भइराखेको छ।
त्यस्तै त्यस्तै हालेर पछाडि आउँछ।
अनि नेपाल सरकारले के गर्यो त, ओहो संसारभरिका समलिङ्गीहरू नेपाल आउने भयो भने अब नेपालमा समलिङ्गी पर्यटनको विकास गर्नु पर्यो, एलजिबिटी टुरिज्मको विकास गर्नु पर्यो भनेर त्यो अवधारणा नेपाल सरकारले।
अब अब मोटे पनि अब आइहाल्छ, अब भइहाल्छ। पत्रकार साथीभाइहरू, हामी सबैको यो एउटा सरोकारको चासोको विषय भएको हुनाले हामीले श्रृङ्खला 2 भनेका छौँ। भने श्रृङ्खला पहिलोमा कुन कुन प्रोग्राम भए, कहाँ कहाँ भए त होइन, यहाँ चासो लाग्न सक्छ। डाक्टर साहबले भनिहाल्नुभयो, हामीले 2080 चैत्र 23 गते शुक्रबार अप्रिल 5 तारिक 2024 हामीले रिपोर्टर्स क्लबमा पहिलोपटक लाइभ पनि गरेर सार्वजनिक हामीले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ। विभिन्न धार्मिक, अन्तर्धार्मिक, समाजशास्त्री, अधिवक्ता अनि अभियन्ता, राजनीतिकर्मी सबैको माझमा त्यो पहिलो कार्यक्रम थियो। त्यसपछि हामीले दुईटा तिनवटा कार्यक्रम हामीले माइतीघर मण्डलामा सार्वजनिक रूपमा पनि यसको बारेमा खबरदारी सभा गरेका छौँ। हामीले गोदावरीमा कार्यक्रम गरेका छौँ, अन्य पनि हामीले कार्यक्रम गरेका छौँ। यो चाहिँ अब दोस्रो श्रृङ्खलाको यो पहिलो सार्वजनिक कार्यक्रम हो। अब यसमा तपाईँहरू पत्रकारहरू पनि यो विषयलाई कसरी हस्तक्षेप गर्ने, सम्बोधन गर्ने, कसरी समाचार सङ्कलन गर्ने, सम्प्रेषण गर्ने, यो पनि चासोको विषय बन्नुपर्छ। यसै कारण हामीले आजको कार्यक्रम राखेका हौँ। यो पनि जानकारी गराउँदै यसै विषयमा अर्को पनि लामो समयदेखि लेख्दै, बोल्दै, प्रकाशन गर्दै, अन्तर्वार्ता दिँदै आफै पनि सम्पादक हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ, एउटा पार्टीको युवा नेता पनि हुनुहुन्छ। उहाँले यसमा अरू थप प्रकाश पार्नको निम्ति आफ्नो कुरा राखिदिनु हुनुको निम्ति म निम्ता गर्न चाहन्छु श्री प्रकाश रोकायाज्यूलाई, जो युवा राजनीतिकर्मी, नवयुग मासिक र नवजनता साप्ताहिकका सम्पादक र प्रकाशक पनि हुनुहुन्छ। प्रकाश रोकायाज्यू।
हस्, धन्यवाद विदुरजी। उपस्थित पत्रकार साथीहरू, आजको कार्यक्रमका अध्यक्षज्यू डाक्टर सुन्दर थापा, त्यसै गरी नागरिक सरोकार नेपाल सिसिएनका डाइरेक्टर हाम्रो जोमेस ओडज्यू, आजका विशेष वक्ताको रूपमा आउनुभएका हामी सबैले आदर गर्ने, सम्मान गर्ने राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य, नेपाल बौद्धिक मञ्चका अध्यक्ष आदरणीय दाजु केबी रोकायाज्यू, सबैभन्दा पहिला यहाँहरू यो कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई समेत धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा तपाईहरू आएर शोभायमान मात्रै बढेको छैन कि यो नेपालको राजनीतिक र सामाजिक आन्दोलनमा यो आजको कार्यक्रमले विशेष महत्त्व राखेको छ भन्ने मैले बुझेको छु। किनभने हामीले 2046 सालपछि र 46 सालको परिवर्तन ल्याउनका निमित्त त्यसबेला मिडियाको ठुलो भूमिका थियो। त्यसमा पनि साना मिडियाको, आफूलाई कर्पोरेट हाउसद्वारा सञ्चालित बिग मिडिया भन्ने, ठुला मिडिया भन्ने, ब्रोसिट मिडिया भन्नेहरूले त्यतिखेर भूमिका खेलेनन्। तिनै स्वरोजगार पत्रकारहरूले, तिनै परिवर्तनकारी भूमिका निर्वाह गर्ने मिडियाले त्यो बेला भूमिका खेलेका थिए र 62-63 सालमा पनि त्यो रह्यो। मैले यो किन जोड्दैछु भने आज यो विषय त्यही अवस्थामा छ। मैले यहाँ हेरेँ, सबै यो क्यामेराका नामहरू हेरेँ, कतै ती ब्रोसिट नामका मिडियाका मान्छेहरू छन् कि भन्ने अनुहार पनि केलाएँ, मैले देखिरहेको छैन यहाँ। यो दुर्भाग्य कुरा हो। यो किन हो भने उहाँहरू नितान्त सञ्चालित र परिचालित हुनुहुन्छ, जसले आजको विषय समलिङ्गी विवाह र सम्बन्धको विषयलाई नेपालमा जबरजस्त अगाडि बढाउन खोजेको छ, तिनैद्वारा पालित पोषित हुनुहुन्छ, सञ्चालित परिचालित भएकै कारणले गर्दा उहाँहरू यो विषयलाई उठान गर्न चाहनुहुन्छ, जसको नाम म भन्छु एउटा कान्तिपुर मिडिया। त्यसले त युएन, युरोपियन युनियन र तपाईँको चाहिँ विश्व ब्याङ्कसँग समेत पैसा लिएर आफ्ना मिडिया मार्फत भ्रम सिर्जना गरिरहेको छ भनेर पनि मैले गम्भीर आरोप लगाउन चाहन्छु। मैले यति भनिरहँदाखेरि तपाईँहरूको हात हातमा यो बारेमा एलजिबिटिक्यू बारे अथवा समलिङ्गी विवाहबारे तपाईँहरूले यो हात हातमा पाउनुभएको होला, त्यसबाट पनि तपाईँले जानकारी पाइसक्नुभयो। योभन्दा अगाडि बोल्ने आदरणीय दाजु डाक्टर केबी रोकायाले पनि धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। अब रह्यो हामीले चाहिँ खेल्नुपर्ने भूमिकाका बारेमा म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज सिसिएनले जुन प्रकारको चाहिँ कार्यक्रम आयोजना गरेको छ, यो उहाँले आफ्नो संस्थाको प्रबन्धनका लागि, आफ्नो संस्थाको हितका लागि होइन, यो देशको हितका लागि आयोजक बनेर तपाईँहरूलाई बोलाएर हामीलाई समेत वक्ताहरूमा आमन्त्रण गरेर हामी आज अन्तर्क्रियामा सहभागी भइरहेका छौँ। त्यस कारणले गर्दा के हो भने यो नेपाली समाजको मात्रै होइन, विश्वभरि रहेका समाज र परिवारको हितका निमित्त, परिवार बचाउनका निमित्त, मानव सभ्यताको चाहिँ विकासका निमित्त को विरुद्धको मुद्दा भएकोले, अनैतिक मुद्दा भएकोले, अधार्मिक मुद्दा भएको हुनाले तपाईँहरूले पनि यसलाई विशेष स्थान दिएर यो विषयलाई तपाईँहरूले प्रकाशन गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ, छाप्नुहुनेछ र आफ्ना मिडिया मार्फत विशेष गरेर आज यहाँ धेरैजसो युट्युब साथीहरू हुनुहुन्छ, अनलाइन पोर्टलका साथीहरू मैले देखिरहेको छु, तपाईँहरूले यसलाई प्राथमिकताका साथ अगाडि लैजानुहुनेछ र यसलाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले यो भनिरहँदा आज थुप्रै यस्तै मञ्चहरूमा थुप्रै विषयहरूलाई उठान भएका होलान्, तर आज यो देशका लागि, यो विश्वका लागि अघि यहाँ कुरा उठ्यो, आज संसारमा युएनको विकल्प खोजिँदैछ, संयुक्त राष्ट्रको विकल्प खोजिँदैछ, वर्ल्ड ब्याङ्कको विकल्प खोजिँदैछ होइन। जुन कुरा काजान 16औं ब्रिक्स सम्मेलनले उद्घोष पनि गरेको छ, सङ्केत पनि गरेको छ। मैले यो किन जोड्दैछु भने हामी भने तिनै झिना मसिना कुरामा जो कानुनले निर्देश गरेको छ, जो ऐनले निर्देश गरेको छ।
सिभिक कन्सर्न नेपाल, नागरिक सरोकार नेपालद्वारा आयोजित पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभापति तथा यसै संस्थाका अध्यक्ष डाक्टर सुन्दर थापाज्यू, पूर्व वक्ता डाक्टर केबी रोकायज्यू, प्रकाश रोकायज्यू र आजका उद्घोषक तथा नागरिक सरोकार नेपालका सचिव विधु अधिकारीज्यू, विशेष गरी विभिन्न मिडिया माध्यमहरूलाई प्रतिनिधित्व गरेर आउनुभएका अति प्रिय पत्रकार मित्रहरू सबैमा मेरो न्यानो अभिवादन, नमस्कार। अघि यो विषयमा बोल्दै गर्दाखेरि डाक्टर केबी रोकाएद्वारा सुरुदेखि अन्तिमसम्मको कम्प्लिट प्याकेज आइसकेको छ। नागरिक सरोकार नेपाल विशेष गरी नागरिकका सरोकारका पक्षमा एउटा आवाज हो। आज समलिङ्गीको कुरा उठ्दै गरे तापनि नागरिकसँग सम्बद्ध जति पनि नागरिकका सवालहरू छन् उहाँहरूको आवाज बनेर सरकारमा जनमानसमा लैजानुपर्छ, कुनै पनि होस् नागरिक सरोकारका विषयहरू भन्ने उद्देश्यले स्थापना भएको यो संस्थाले आज यो समलिङ्गी विवाहबारे पनि देशका जनताहरू जानकार हुनुपर्छ, देशका जनताहरू सचेत हुनुपर्छ र सम्बन्धित निकायमा आवाज पुग्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। समलिङ्गीको कुरा गर्दै गर्दाखेरि मैले एउटा सानो अन्यलता सुरुदेखि पाएको छु। त्यो अन्यलता के हो भन्दाखेरि यो समलिङ्गीको कुरा गर्दा हाम्रो विरोध चाहिँ तेस्रो लिङ्गीको विरुद्धमा चाहिँ होइन। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, तेस्रो लिङ्गीहरू, थर्ड जेन्डरहरू हामी भन्छौँ अरू नागरिक सरह तेस्रो लिङ्गीको हक अधिकारलाई राज्यले सुनिश्चित गर्नुपर्छ। उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा र पहिचानहरू, रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने नागरिक सरोकारको जोड हो। यसमा चाहिँ जति पनि यो देशमा तेस्रो लिङ्गी मित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई म स्पष्ट पार्न चाहन्छु, यो आवाज तपाईँहरूको विरुद्धमा होइन। तर एउटा जन्मजात हृष्टपुष्ट भएको केटा, राम्रो केटा किन केटीसँग विवाह नगर्ने? केटाले केटासँग विवाह गर्दा र केटीले केटीसँगको विवाहले भोलि कतिसम्म दूरगामी असर पार्छ भन्ने कुरा हामी देख्छौँ। किनकि एउटा व्यक्ति, व्यक्तिबाट परिवार, परिवार र समाज, अनि समाज समाज मिलेर एउटा राष्ट्रको निर्माण भएको हुन्छ। समलिङ्गी विवाह गर्दा मलाई के लाग्छ भन्दाखेरि हाम्रो जस्तो एउटा सानो देश, अर्थतन्त्रले कमजोर देश, इभन जनसङ्ख्याको आधारमा पनि सानो र कमजोर देशमा यदि यो समलिङ्गी विवाहले कानुनी मान्यता पायो भने, जस्तै डाक्टर केबी रोकायज्यूले भन्नुभयो 2080मा सर्वोच्च अदालतका न्यायाधीश ज्यूले, नाम नलिउँ सबैलाई थाहा छ, एकल इजलासमा अन्तरिम आदेश दिँदै गर्दा त अहिले कतिवटा समलिङ्गी विवाहहरू दर्ता भइसकेका छन्। भोलि यसले पूर्ण रूपमा कानुनी मान्यता पायो भने त भोलि देशको अवस्था भयावह हुने भयो। अनि देशमा ठुलो यसले चाहिँ समस्या निम्ताउँछ। एउटा बुवाको रहर हुन्छ मेरो छोराले कति राम्री बुहारी घरमा भित्र्याओस् भन्ने होइन, तर त्यही बेलामा छोराले चाहिँ एउटा अर्को छोरोलाई लिएर आयो भने त्यो बुवा आमाको मन कतिसम्म टुट्ला। त्योभन्दा सन्तान कसरी उत्पादन हुने? मैले अस्ति माइतघर मण्डलामा पनि यो कुरा भनेको थिएँ। म केही समलिङ्गी विचारलाई समर्थन गर्ने साथीहरूसँग र समलिङ्गी आफूलाई समलिङ्गी भनिकन परिचय गराउने मित्रहरूसँग बसेर कुरा गर्दा, होइन सन्तानको बारेमा हजुरले के सोच्नु भएको छ भन्दाखेरि हामी एडप्ट गर्छौँ भन्नुहुन्थ्यो कि ठिकै हो, त्यो विकल्प त हो, एडप्ट त गर्ने कहिलेसम्म गर्ने? अब समलिङ्गी विवाह हुँदै जाँदाखेरि मलाई लाग्छ बालबालिकाको जन्ममा पनि धेरै गिरावट आउँछ। अनि एडप्ट नै गर्ने नपाएपछि सन्तानको परिकल्पना कसरी गर्ने? अझ भन्नै पर्दा त्यो सन्तानै होइन। त्यस कारणले गर्दाखेरि समलिङ्गी विवाहमा चाहिँ हामी देशका नागरिकहरू पनि सचेत हुनुपर्छ, हरेक परिवार, राष्ट्र सम्बन्धित निकाय पनि सचेत हुनुपर्छ। म त बिन्ती गर्दछु समलिङ्गी प्रिय मित्रहरू, जसले ममा समलिङ्गीपना छ भनेर आफूलाई ठान्नुहुन्छ, तपाईँहरू एकछिन गम्भीर भएर विचार गरिदिनुहोस्। तपाईँलाई भगवान्ले सृष्टि गर्दा जस्तो प्रकारले बनाउनु भएको त्यही ओहदार त्यही नैतिकतामा रहिदिनुहोस् भन्ने म इच्छा गर्दछु। आज म योभन्दा अलिकति फरक विषयलाई, एबोर्सनको विषयलाई पनि छुन चाहन्छु। तपाईँलाई थाहा छ 2002 मार्चमा गर्भपतनलाई चाहिँ नेपालमा कानुनी मान्यता दिइयो अनि 2003 डिसेम्बरदेखि यसलाई कार्यान्वयनमा ल्याइयो। अब यसमा फेरि महिला अधिकार कर्मीहरू मसँग रुष्टाउनु होला। यसमा मेरो व्यक्तिगत विचार के छ भन्दाखेरि स्वास्थ्यको जटिल गर्भावस्थामा भएको बेलामा आमा अथवा गर्भमा भएको बालकको स्वास्थ्य जटिल अवस्था बाहेक अरू अवस्थामा चाहिँ गर्भपतन गर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। किनकि यदि हामी मानव अधिकारको कुरा गर्छौँ भने महिलाको जति अधिकार छ नि, त्यो महिलाको गर्भमा तयार भएको भ्रूण त्यो पनि मानवै हो, त्यो त अरू केही पनि होइन। त्यसको अधिकारको सुनिश्चित कसले गर्ने? मैले एउटा तथ्याङ्क हेर्दै थिएँ, नेपालले कानुनी मान्यता पाएदेखि गर्भपतन गर्न पाउने वर्षमा लगभग 90,000 भ्रूण हत्या हुँदो रहेछ नेपालमा। यो बारेमा कति साथीहरू सचेत हुनुहुन्छ? मैले तथ्य हेर्दै थिएँ, 90,000 मानवलाई हामीले चाहिँ कानुनको आधारमा मार्दैछौँ प्रियहरू। त्यसकारण यो विषयतर्फ पनि एकचोटि विचाराधीन अवस्थामा सरकार हुनुपर्छ जस्तो मलाई लाग्छ। र धन्यवाद, समयको पाबन्दी छ, मलाई सीमित समय दिएको छ र म आशा गर्दछु अनि पूर्व वक्ताहरूबाट प्राय सबै विषयवस्तु आएको कारण पत्रकार मित्रहरूलाई मेरो बिन्ती छ, यो कुनै संस्थाको एकल आवाज होइन, नामै काफी छ, यो नागरिकहरूको आवाज हो। यो पहिलो कार्यक्रम होइन, मलाई लाग्छ यो अहिले नवौँ कार्यक्रम होइन बिजु सर, नवौँ सार्वजनिक कार्यक्रम हामीले गर्दैछौँ। यसमा हामी सचेतन हौँ भन्दैछौँ। यो कसैको लागि होइन, यो हाम्रै देशको हित र भलोको लागि हो। यो सम्पूर्ण देशवासी यसलाई कार्यान्वयन गर्ने निकायको लागि पनि हो। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। जुन न्यायाधीश जसको मैले नाम लिन चाहेको छैन, भोलि उहाँको छोराले अथवा उहाँको छोरी के छ, विवाह गर्ने क्रममा छोराले छोरो चाहिँ विवाह गरेर ल्यायो भने त्यो बेलामा चाहिँ न्यायाधीशज्यूले चाहिँ त्यो विवाहलाई विवाह दर्ता गर्न मान्नु चाहिँ मान्नुहुन्न। त्यसरी अन्तरिम आदेश दिन मिल्दैन नि। आजको खबरदारी विशेष गरी सर्वोच्च अदालतले दिएको जुन यो अन्तरिम आदेश छ, यसले कानुनी मान्यता नपाओस् र यो चाँडोभन्दा चाँडो खारेज होस् भन्ने हाम्रो भनाइ हो। यति भन्दै मेरा भनाइहरू यही राख्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्ते।
मैले आदर गर्नुपर्ने बेन्चमा बसेका हाम्रा आदरणीय पूर्व वक्ताहरू, यस सिभिक कन्सर्न नेपालले राखेको यो पत्रकार यो भेटघाटमा मैले संक्षिप्तमा केही कुराहरू बोल्नेछु। अब आउनुपर्ने र भन्नुपर्ने सबै कुराहरू हाम्रा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। मैले ती कुरालाई दोहोऱ्याइराख्नुपर्ने स्थिति देख्दिनँ। तर हामी यो देश नेपालका नागरिकहरू हौँ।
हामी सचेत हुनुपर्छ, देश कता गइरहेको छ, के हुँदैछ देशमा, यो बुझ्नुपर्छ र यो हामी सबैको अधिकार पनि हो। र पत्रकार मित्रहरूलाई म यही भन्न चाहन्छु, तपाईहरूले सत्य तथ्य सन्देशहरू जनमानसमा पुर्याइदिएर आज देश कता गइरहेको छ, के हुँदैछ अनि कस्तो कानुन बन्दैछ भन्ने विषयमा यो सन्देश पठाइदिनु भयो भने सबै देशवासीहरू लाभान्वित हुनेछन्। अब सच्चा नागरिकले चिन्तन मनन गर्नु स्वाभाविकै हो। देश बिग्रेको, देशमा डरलाग्दो घटना घटेको, गरिब बढेको र दुःख पाएको, जनताले न्याय नपाएको, त्यति मात्र होइन, देश अधर्मतिर भन्दा अधर्मतिर गएको र जान लागेको देख्दा चिन्ता नै लाग्ने कुरा हो। साह्रै विकृति बढेको छ। म आफ्नो अध्ययनको सिलसिलामा विदेशमा जाँदा ती देशहरूमा जे विकृतिहरू देख्थे, अहिले नेपालमा छापछापी सलह बढे जस्तै अथवा साना साना किराहरू कमिला बढे जस्तै गरेर बढेका छन् र यसले देशलाई कस्तोतिर लाने हो, कस्तो अवस्था बनाउने हो भन्ने ठुलो चिन्ताको विषय बनेको छ। अब यता सुन्नुहोस्, अघि नै पूर्व वक्ताले भनिसक्नुभयो, अहिले त डर यस्तो भएको छ त कतै मेरो छोराले बाउ कानुन बनिसक्न लागेको छ, कानुनले स्वतन्त्रता दिएको छ, अब म मेरै भाइसँग विवाह गर्छु भन्यो भने बाउको दिमागमा के पस्ने होला, आमा बाउको सोच कस्तो हुने होला? मेरै घरमा हुर्केको छोरीले आएर बाउलाई अथवा मलाई भन्छन्, बाउ म त अरूसँग बिहा गर्दिनँ, म त हाम्रै घरको बहिनीसँग बिहा गर्छु भनिदियो भने के गर्ने? यस्तो समय आउने अवस्था आइसकेको छ। यसै कारण पत्रकार मित्रहरू, तपाईँको एउटा ठुलो जिम्मेवारी छ। देशलाई हित गर्नुपर्ने समय अहिले आएको छ। यदि देशको भलो नै गर्ने हो भने यही समय हो, सबलाई जागरुक बनाउने, सङ्गठित बनाउने, सबै मिलेर बन्न लागेको कानुनलाई रोक्ने यो हाम्रो जिम्मेवारी छ। म आशा गर्छु हाम्रा पत्रकार मित्रहरूले यस विषयमा सहायता गर्नुहुनेछ। त्यति मात्र होइन, अब हेर्नुहोस् त, विवाहको जुन संस्कारै लोप हुन्छ कि भन्ने डर, अब एउटा राम्रो परिवार, उदाहरणीय परिवारको लथालिङ्गै हुन्छ कि भन्ने डर, त्यति मात्र होइन, अब यस्तै स्थिति आयो, नस्ल बन्द गरिदिने, अनि भ्रूण हत्या गर्ने, अनि केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने, र अब सन्तानै उत्पादन गरिएन भने अब आउने दिनहरूमा नेपालमा खेतीपाती गर्ने किसान पनि हुने छैनन्, श्रमदान गर्ने मानिसहरू हुने छैनन्। अनि यो राष्ट्र कसरी विकास हुन्छ, यो राष्ट्र कसरी माथि उठ्छ भन्ने ठुलो चिन्ताको विषय भइरहेको छ। यही कुरा भन्दै म पूर्व वक्ताहरूलाई पनि धन्यवाद दिँदै, हाम्रा मिडिया पत्रकार दाजुभाइहरू दिदीबहिनी पनि हुन सक्छन् यहाँ, उहाँहरू सबैलाई धन्यवाद दिँदै आज मेरा केही समग्रमा राखेका यी शब्दहरू यही टुङ्ग्याउँदै म यहाँबाट बिदा हुन चाहन्छु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु।